हेलो गाइज, नमस्ते। तपाईँ सम्पूर्ण व्यक्तिहरूलाई नेपाल अधिराज्यभरि छरेर देश तथा विदेशमा रहेर आफ्नो कर्म गरिराख्ने सम्पूर्ण व्यक्तिहरूमा आज हामी यहाँ सगरमाथा प्रतिष्ठान, हामीले यहाँ चियाको व्यवस्था नि रहेछ।
चिया भयो। यतै राखिदिउँ मैले, म त खाइहाल्छु।
म दिनमा यहाँ चिया नखाने। Thank you, धन्यवाद।
हस्, धन्यवाद बहिनी।
मलाई यस्तो व्यवस्था नि गर्दैछ, टाउको दुखेछ कि मलाई नन स्टप।
हेलो गाइजहरू, नमस्ते। तपाईँहरूलाई स्वागत छ सिर्जना लामिछाने युट्युब च्यानलमा। हामी अहिले ठ्याक्कै कहाँ छौँ भने मिना आज
आज हामी कीर्तिपुर चौबार
चोभारमा छौँ होइन। हामी ठ्याक्कै सातमा
सगरमाथा प्रतिष्ठान असहाय बालगृहमा चाहिँ छौँ। हामी थोरै कोसेली लिएर आएका छौँ। आज हामी ठुलो सहयोग गर्न त सक्दैनौँ, तैपनि हाम्रो क्षमता दक्षताले भेटेसम्म चाहिँ हामीले सानो सहयोग लिएर यहाँ आएका छौँ। भाइ बहिनीहरू अझै स्कुलबाट आउनु भएको छैन, कोही डेमा पढ्ने कलेजमा पनि आइपुग्नु भएको छैन। अहिले आइसकेपछि तपाईँहरूलाई जोडिने छौँ। अनि हामी एकदमै स्पेसल छ आज खानेकुराहरूदेखि लिएर है। भित्र हुनुहुन्छ हाम्रो सर म्यामहरू, उहाँहरूलाई पनि हामी सम्झिन चाह्यौँ, यहाँसम्म आइपुग्नु भएको छ। चिसो छ, जाडो मौसममा हुनुहुन्छ, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ? तातो तातो चिया कफीहरू खाएर आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला। यसलाई मन पर्यो अरे, यसलाई मनपर्ने चिज त यसले कपी गरिहाल्छ, यसले भोलि गएर बनाएपछि।
कस्तो मिठो अदुवा हालेको यस्तो बसाहा होइन। हामी चाहिँ आज बसेर बोलौँ न। आज फर्स्ट टाइम लाइफमा म यस्तो असहाय बालगृह हामी जति सकेको होइन, यसो अलिकति नानीहरूलाई केही मिठो चिज बनाएर खुवाऊँ अथवा हुन्छ नि यस्तो भनेर आज विशेष दिन पारेर आएको होइन।
मैले खाएँ। हाम्रो बहिनी आउनुभयो, नमस्ते नमस्ते, नमस्कार।
नमस्ते, आयो स्कुलबाट?
ल यता हेर्नुहोस्, हाम्रो स्टुडेन्टहरू आउनु लर्को बाँकी छ।
ए
यता हाई गरिदिन्छु त, welcome.
ल हाई गरेर जाऊ।
हजुरको नाम के होला?
मोनिका।
मोनिका के? रोकाया। देख्नुभयो नि, छुट्टी भइसक्यो, भाइ बहिनीहरू आउनु भएको छ, रमाइलो।
ल अब सर म्याम पनि आउनुभयो।
ल यता आउनु भएको छ, यसो जाओस् न दुई चार शब्दहरू सर म्याम।
चिया खानुभयो?
नमस्कार नमस्कार।
को हुनुहुन्छ र उहाँ?
हामी लाइभमा छौँ।
ए मोबाइल हुनुहुन्छ।
हजुर नमस्कार, ल आउनुहोस्,
नमस्कार नमस्कार। अहिले हामी मोबाइलमा हुनुहुन्छ। नमस्कार मोबाइलज्यू।
म्याम पनि अलि आउनु न म्याम, बिचरा म्यामलाई के।
जानु न म्याम।
अनि हामी आज चाहिँ यहाँ आएको होइन असहाय बालगृह, यहाँको तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने यहाँको एड्रेस लोकेसन भनिदिनु न सर, तपाईँको मार्फत आएको म होइन। हाम्रो भुवन सर एसके कलिउड डान्स स्टुडियोको प्रोपाइटर हुनुहुन्छ होइन डान्स।
यहाँको लोकेसन चाहिँ ठ्याक्कै भन्न पर्दाखेरि चौबारै भन्न चाहिँ चौबारै हो, तर पल्सोबाट ठ्याक्क यहाँनिर हेप्ट्यु हुँदै ठ्याक्क आउँदाखेरि तल सशस्त्रको क्याम्प छ। सशस्त्र गेटपछि ठ्याक्क एउटा राइट जाने बाटो छ।
राइट जाने
यसो माथि 200 किलोमिटर ए 200 मिटर जति माथि आइसकेपछि अनि त्यहाँबाट एउटा टर्निङ छ, एउटा पिपलको बोर्ड, पिपलको बोर्डबाट यहाँ 100 मिटर जति आइसकेपछि
तल्लोबाट दक्षिण जाने
ट्याक्कै आयो, बाटोमै छ।
ठ्याक्कै हाम्रो चाहिँ यहाँनिर असहाय बाल गृह हेल्प प्लेस चिल्ड्रेन होम भनेर लेखेको छ।
हजुर
यहाँ माथि यसो यदि बाइकमा हुनुहुन्छ, गाडीमा हुनुहुन्छ भने यसो माथि फेरि टाउको लागेको गर्नु भने तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटै मात्रै घर छ, वाइट कलरको र एउटा रेड मिक्स कलरमा, अनि माथि चाहिँ ब्लू जस्ताले छाएको छ।
हजुर।
यहाँनिर तपाईँहरू आफ्नो खुसीले यदि अब यसमा चाहिँ नि
सहयोग गर्न चाहनुहुन्छ भने कसरी कन्ट्याक्ट गर्ने सर? उहाँ दाइको नम्बर राख्दा हुन्छ नि है।
यहीँको हामी नम्बर पनि राखिदिन सक्छौँ, यहीँको चिल्ड्रेन होमको नै हामी राखिदिन सक्छौँ। यहाँ कल गरेर टाइम लिनुपर्ने हुन्छ पहिला। तपाईँहरूले पहिला कल गरेर यहाँको चाहिँ मेन हुनुहुन्छ ओनर, उहाँसँग चाहिँ कोअर्डिनेट गरेर तपाईँहरूले आउन सक्नुहुन्छ।
हजुर धन्यवाद सर, आइदिनु भयो। अब हामी उता के हुँदैछ उता त्यो यसो देखाइदिउँ है त, के हुँदैछ?
अहिले चाहिँ अब यता खानाको लागि तयारी हुन्छ। बच्चाहरू चाहिँ स्कुल जानुभएको छ, सबैजना स्कुलबाट आउँदै हुनुहुन्छ। बेलुकाको अब होम टाइम हुन लागिसक्यो लगभग।
हजुर हजुर,
समय अब
रफ्तारमा दौडिरहेछ, आफ्नै रफ्तारमा समय
रफ्तारमा दौडिरहेछ, खानेकुरा पनि पाकिरहेछ।
के रहेछ?
आज चाहिँ अब सिर्जनाले यहाँनिर चाहिँ आएर बच्चाहरूलाई भेटघाट यसो मनको कुरा आदान प्रदान गर्ने समय चाहिँ भएको कारणले म पनि केही उपस्थित भएँ। टुटफुट गल्ती बोलेमा माफ पाऊँ। धन्यवाद।
सर धन्यवाद।
आउँदाखेरि खाएको हो, आफैले खाने हो, पेट अगुलो भन्ला नि फेरि साथीहरू। त्यता कस्तो दामी छ, खतरा छ। त्यो अवस्था छ कि मेरो चाहिँ अवस्था। साथी आयो यहाँ सिरौटो खानलाई, चरर कति चिसो छ। बाहिर हेऱ्यो भने चाहिँ तपाईँहरू चाहिँ आनन्द फिल गर्नुहुन्छ। कहिलेकाहीँ हामी यतातिर पनि जान्छौँ, कति घरमा मात्र हामी मनोरञ्जन गर्ने।
सर, तिनजना कसले पकाइदिन्छ?
हेलो म्याम, यसो हाई गरिदिनु।
हाई गर्नु म्याम। म्याम
हाम्रो म्याम एकदम आत्तिराख्नु भएको कि उहाँ पैसा कमाउनलाई ढिला भयो भनेर है।
पैसा कमाउन। दाँत दुखेर बिचरा, दाँत दुखेर बस्छ सर, प्रेसर लो भएर बस्छ सर।
यता सर र म्याम हो।
पैसा कमाउनु भन्दा नि अब टाइमको।
पहिले आइपुग्यो समयको सदुपयोग।
कहिले एकछिन बस्नै बस्दैन।
हुन्छ हुन्छ।
ए, स्कुल बस यहीँ आउँदो रहेछ नि सर।
अँ, बाई बाई
ओहो, नानीहरू त आए त स्कुलबाट, 4 बजिसक्यो।
बाई।
नमस्ते।
Come here. हजुर भन्नु न।
छुट्टी भयो? गाडीमा आएको? ए, हिँडेर आएको? ए, कपडा चेन्ज गर्नु अनि झर्नु ल। हस्। कत्रो ठुलो घर रहेछ क्या यहाँ त मजाको। ओइ ओइ, तिम्रो नाम के हो? हँ? तिम्रो नाम के हो?
भएर मोटी।
आऊ बाहिर आऊ। अर्को निस्किसक्यो। मोटी, मोटीलाई बोलाइदिनु नानी।
मोटी।
हेर ठोक्यो बिचरा, लाग्यो टाउकोमा त्यहाँ। ए, तिम्रो कुकुर हो? हँ? तिम्रो हो? तिमी भात खान दिन्छौ कि नै यसलाई? दिन्छौ। तिम्रो नाम के गरे भन त ल? सन्दिका। घर हुम्ला होइन? कति क्लासमा पढ्छौ त? वानमा। कहाँ छ यहाँ स्कुल? ए, नजिकै छ। हिँड्दै गइन्छ कि गाडीमा? हिँड्दै जान्छौ? ए, अनि कतिजना छौ त वान क्लासमा?
यताको
स्कुलमा
स्कुलमा
कतिजना छौ टोटल?
खै
थाहा छैन। तिम्रो के हुन्छ त? हँ? तिम्रो जिपिए कति आउँछ? ए, 1 8 जना टोटल। अनि तिम्रो जिपिए कति आउँछ त? पऱ्यो नि त, 3.9596 लिनु पऱ्यो नि त होइन?
बच्चामा त पढ्नुपर्छ नि।
अँ, त्यही त है। थाहा त्यो क्यामराम्यानलाई, हाम्रो क्यामराम्यानलाई थाहा छ। यसको नाम के हो?
जानु।
जानु। जानु जानु जानु। कामै हो यो, जाडो भएर हो।
अँ।
अँ, हेर्नु त कस्तो कामै हो भाइ। लु लु, राख्छु फोहोरमा, अब अँध्यारो भयो। देख्यौ? देख्यौ? यतै छु म त, यतै हो क्या बाँस राख।
ए म।
हामी खानपान गऱ्यौँ होइन, नानीहरूसँग बस्यौँ, रमाइलो भयो, एकदमै रमाइलो भयो यहाँ आउन पाउँदा। फर्स्ट टाइम यस्तो ठाउँमा आएको म, अब चाहिँ डेली आउने बाचा गर्दै होइन। मैले आज यहाँ ओनर दिदी चाहिँ कहाँ जानुभएछ मम्मी नानी?
मम्मी आज अहिले बाहिर हुनुहुन्छ, काममा।
बाहिर हुनुहुन्छ। त्यही भएर दिदीको छोरी छ अहिले यहाँ होइन, रोजनी होइन।
हजुर हजुर, नमस्ते।
तिमीलाई मेरो सिर्जना लामिछाने भ्लगमा स्वागत छ।
हस्
अनि त्यसपछि यो मलाई के चाहिएको भने खासमा यो ठाउँको लोकेसन अनि फेरि यहाँको कन्ट्याक्ट नम्बर, कोही सहयोग गर्न आउन चाहनुहुन्छ नि त उहाँहरूको लागि चाहिँ मम्मीको नम्बर अथवा कसको बाबाको छ होइन नम्बर, अनि त्यसपछि यो लोकेसन भनिदेऊ न है।
हजुर, हस् हुन्छ। यो हाम्रो चाहिँ असहाय बालगृह हो। यो चाहिँ चोबार किर्तिपुरमा छ। यता आउँदाखेरि चाहिँ हामी तल चोबार गेट भएपछि राइट साइडबाट माथि आउने, राइट साइड, त्यसपछि सिधै आयो भने पिपल रुख नजिक आउँछ। त्यसपछि दो बाटो आउँदाखेरि चाहिँ पिपल रुखको माथि सिधै साइडमा माथि आयो भने चाहिँ हाम्रो बालगृह आइपुग्छ। अनि यसको सिधै उता गयो भने चाहिँ माथिपट्टि राइट साइडमै गयो भने जाल्पादेवी मन्दिर भेटिन्छ।
हजुर।
अनि त्यो जाल्पादेवी मन्दिर माथि साइड राइट साइडमा भेटिन्छ भने सिधै बाटै बाटो गयो भने चाहिँ आदिनाथ मन्दिर भेटिन्छ। धन्यवाद।
ए चोबार चोकबाट चाहिँ जाल्पा देवी मन्दिर जाने बाटोमा पऱ्यो होइन, बाटैमा है।
हजुर, जे होस् तल चोबार गेटमा पुगेर जाल्पादेवी जाने मन्दिर कुन हो भनेर बाटो सोध्नुभयो भने चाहिँ त्यही बाटो आउँदाखेरि हाम्रो यो बाल आश्रम भेटिन्छ, बालगृह।
हजुर। अनि त्यो चोबार जाँदाखेरि हामी गेट जुन प्रवेश गर्छौँ नि, त्यो सशस्त्रको छ नि तल, त्यो कट्नुपर्छ कि पर्दैन?
हजुर हजुर, त्यो कट्नु पर्दैन। सशस्त्रको ऊ आएपछि राइट साइड हेर्ने।
हजुर, राइट साइड होइन, राइट साइड अनि जाल्पा देवी मन्दिर जाने बाटैमा पर्छ है।
हजुर, बाटोमै हजुर।
अनि नानी यो संस्थाको नम्बर पनि प्रोभाइड गरिदेऊ न।
ए हस् हुन्छ दिदी। 9849290696 चाहिँ हाम्रो मम्मीको नम्बर हो।
ओनर दिदी होइन त?
हजुर
ए उहाँलाई फोन गरेर केही हेल्प गर्न मन लाग्यो भने होइन, पहिले भन्नुपर्छ नि त, जानकारी दिनुपर्छ कहिले कता हुनुहुन्छ के हुनुहुन्छ।
हजुर,
तपाईँहरू पनि सहयोग गर्न आउनु होला है। बच्चा बच्ची हुनुहुन्छ सानो सानो, कतिजना छ नानी अहिले नानीहरू?
26।
26 हो होइन, 26 जना छ।
हजुर
तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ त्यो बर्थडेमा बाहिर त्यत्रो त्यत्रो खर्च गर्नुभन्दा जति थोरै भए पनि यहाँ सहयोग गरिदिनु है, बच्चाहरूको भविष्यको लागि भए पनि होइन, उनीहरूको त्यत्रो फ्युचर छ, सहयोग गर्न सक्नुहुन्छ। नम्बर चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु। हुन्छ नानी, केयर गर्नु बच्चाहरूको है।
हस् हुन्छ, हस् धन्यवाद।
धन्यवाद तिमीलाई। फेरि फेरि आउने बाचा गर्दै अहिले चाहिँ छुट्टी, बाई सबैजनालाई, बाई।
हस्, बाई बाई।